हामी इक्वल फुटिङमा जब हामी चाहिँ छैनौँ र हामी सेवा शुल्क बापत चाहिँ यदि पैसा चाहिँ पनि लिन चाहिँ पाएनौँ भने यो ट्रान्सपरेन्ट हिसाबको यो व्यवसाय कसरी होला भनेर वास्तवमा अघि यहाँ अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षज्यूले भन्नुभयो, पूर्व अध्यक्षज्यूले भन्नुभयो र मान्य मन्त्रीज्यूले पनि भन्नुभयो। म त के भन्न चाहिँ चाहन्छु भने यो सबै चिजहरू रेगुलेट चाहिँ गर्नको लागि वास्तवमा चाहिँ सेवा शुल्क यदि तोकिएन भने यो चाहिँ नारामा मात्र चाहिँ सीमित चाहिँ हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। यहाँ श्रीमान सचिवजी हुनुहुन्छ, मैले कतिपय चिज चाहिँ हाम्रो वैदेशिक रोजगार व्यवसायीहरूलाई जुन हेर्ने दृष्टिकोणको पनि म चाहिँ कुरा गर्न राख्न चाहिँ चाहन्छु। मलाई याद छ अहिले वास्तवमा अहिले पछाडि आएर सरकार, श्रम मन्त्रालय र श्रम मन्त्रालय अन्तर्गतका चाहिँ निकायहरूले धेरै पहिलाको चाहिँ तुलनामा धेरै राम्रो चाहिँ कामहरू गरेर भन्नाले यो नयाँ नयाँ डेस्टिनेसन चाहिँ खोलाउने कामहरू पनि उहाँहरूले गर्नुभएको छ। तर म चाहिँ दावाका साथ भन्छु, यो चाहिँ प्योरली यो सुरुवात गरेको वैदेशिक रोजगार व्यवसायीले र निजी क्षेत्रले चाहिँ वास्तवमा चाहिँ यो सुरुवात चाहिँ गरेको हो। यो यहाँहरू धेरै पुरानो साथीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि यो जबसम्म एउटा चाहिँ यो पेसालाई एउटा चाहिँ मर्यादित हिसाबले एउटा चाहिँ सरकारको तर्फबाट र पारदर्शी हिसाबले हुनको लागि हामी आफै पनि एउटा चाहिँ सर्टेन एउटा चाहिँ प्यारामिटरमा चाहिँ यदि बसियो भने वास्तवमा जुन यो हाम्रो वैदेशिक रोजगार व्यवसायीलाई जुन एउटा चाहिँ हेर्ने दृष्टिकोण र अघि माननीय मन्त्रीज्यूले भने जस्तै वास्तवमा यो सबै चिजहरू एउटा चाहिँ लाइनमा आउँछ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। अघि रेमिट्यान्सको कुरा गर्दाखेरि हाम्रो पूर्व अध्यक्षज्यूले र मान्यज्यूले धेरै कुराहरू चाहिँ भन्नुभएको छ।